हुँदा हुँदा भुन्टी र भूपेन्द्र सहर लागे। तर सहर जानु भन्दा अगाडि पापी सासूको भुन्टीलाई अनुरोध थियो, भुन्टी माया चाहिँ नमार है, कहिलेकाहीँ कल गर्दै गर्नु। त्यो शब्दले भुन्टीलाई जाउँ या बसौँ भनेर सोच्न बाध्य बनाएको थियो। उता टोकले भने आफ्नी श्रीमती भगाएर आफ्नो घरसम्म पुगिसकेका छन्। तर सपनामा पूर्णिमाले देखेका सारा कुराहरू सत्य भए भने भूपेन्द्र टोकले र पूर्णिमाको जिन्दगी अब के हुन्छ होला? पूर्णिमाका बाले गहन निकालेर आफ्नै श्रीमानको छाती उडाइदिएका थिए। त्यो सम्झिँदा पूर्णिमा झसङ्ग भएर बिउजेकी थिइन् र आफ्नो श्रीमानलाई अङ्गालो मार्दै बा आएर यस्तो गर्नुभयो भन्दा यो सारा सपना हो। बाले तिम्रो र मेरो खुसीको लागि केही गर्नुहुन्न, तिमी खुसी हुनु नै सबैभन्दा ठुलो कुरा हो भनिरहेका हुन्छन्। तर पनि पूर्णिमा भने डराइरहेकी हुन्छन्। पूर्णिमा भनेको एउटा निडर हो र तिमी आफैमा साहसी छौ, तिमी डराउनु हुँदैन भन्दै टोकलेले भने सम्झाइरहेका हुन्छन्। र यता सहर जानलाई तयार भएका भूपेन्द्र र भूपेन्द्रकी श्रीमती भने घरबाट बाहिर निस्किएर आशीर्वाद लिँदै थिए। त्यति नै बेला भीम पनि भित्रबाट बाहिर आउँछन्। दाजु र भाउजूसँग एउटै गाडीमा सहर जान भनेर बाले भन्दै गर्दा उहाँहरू जाँदै गर्नुहुन्छ, म भरे बाइकमा जान्छु भनेर भन्छन्। आखिर किन भाउजू सहर लाँदा भीमलाई किन यति धेरै आपत्ति भइरहेको छ? आखिर अब भुन्टी सहर पुगेपछि पनि भीमले राम्रो व्यवहार भुन्टीलाई गर्लान् त? यता परिवारमा त सबैजना सुध्रिसके जस्तो छ, तर अब भीम भने उल्टो खेदिरहेका छन्। हो दर्शकवृन्द, भीम भने उल्टो खेदिरहेका छन्।